भ्रष्टाचारीलाई भ्रष्ट रोक्ने दिनुहुन्छ भन्ने यही आशा पुरानो गर्छौँ। भ्रष्टाचारीलाई खतम गर्नका लागि बालेन शाह 2/3 बहुमत ल्याउनु हुनेछ।
ओके, भ्रष्टाचार अन्त्य हुन्छ। 2/3
वर्तमान समयको माग हो बालेन शाह।
हजुर, बाबु होइन हो।
वर्तमान समयको माग हो
र हामी यतातिर आइपुग्यौँ। दर्शकबिन, यहाँ सुरक्षा व्यवस्था पनि कडा छ। युवाहरू, जेनजी युवाहरू 2324। ओके, जेनजी युवाको चाहिँ धारणा राखौँ न। अहिले सुदूरपश्चिममा के छ, युवाहरूले कसरी यो चुनाव अब 15 दिन मात्रै बाँकी छ होइन, तयारी के भइरहेछ, तपाईँको ठाउँबाट को जित्दैछन् ठ्याक्कै भन्नुहोस्।
घन्टी भाग उम्मेदवार
सबै घन्टी होइन?
घन्टी घन्टी जय घन्टी
घन्टी घन्टी घन्टी घन्टीमै हो,
युवाहरूको फुल सपोर्ट छ घन्टीलाई, फुल सपोर्ट घन्टीलाई जिताउनको लागि।
बालेन बालेन सरकार होइन,
बालेन सरकार, 100% बालेन सरकार। घन्टी बजाउनु युवाले चलाउनु पर्छ। घन्टी अब की बार, अब की बार जय घन्टी।
ओके, हामीले यहाँ सुरक्षा व्यवस्था पनि देखिरहेका छौँ। सशस्त्र प्रहरी, जनपद प्रहरी, त्यसै गरी सेना मान्छेहरू सबैको उपस्थिति छ।
नमस्ते।
नमस्कार है सर, तपाईँलाई।
के छ, सन्चै हुनुहुन्छ?
एकदम म ठिक छु। कस्तो छ माहौल भन्नुहोस् त?
एकदम राम्रो छ। यो घन्टीलाई सपोर्ट गर्नुपर्छ सबैले है। हाम्रो क्षेत्र नम्बर 4बाट खेमराज कोइरालालाई सपोर्ट गर्नुपर्छ भन्न चाहन्छु। त्यसै गरी हाम्रो हर्कसोललाई पनि धेरै धेरै धन्यवाद होइन, यहाँ जो आउनुभयो।
ओके,
घन्टीले जित्नुपर्छ यसपालि। जय घन्टी, आपके बार बालेन सरकार, रवि लामिछाने।
ओके, चुपचाप घन्टी छाप छ। दर्शकबिन, अब केही समयपछि देशको भावी प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाह बालेनलाई हेरेका छन्। दर्शकबिन, अहिले पछिल्लो समयमा हामीले हेऱ्यौँ पुराना भर्सेस नयाँ रूपान्तरण चाहेको छ देशले, देशले समृद्धि चाहेको छ, देशले भ्रष्टाचार को हकमा भ्रष्टाचार नहोस् भन्न चाहेको छ यो देशमा जनताले होइन।
जय घन्टी,
योपालि
घन्टी
क्लिन स्वीप गर्ने तयारीमा हो।
पुरा क्लिन स्वीप गर्ने, पूरा क्लिन स्वीप गर्ने योपालि।
के छ कुन ठाउँबाट हो तपाईँ?
सब भ्रष्टाचारहरूलाई निकाल्ने। म यहाँ हाम्रो कैलाली, भरत गोरिया उतातिर हाम्रो केपी खनालजी हुनुहुन्छ।
कैलालीमा के छ? केपी खनाल, ओके, लम्कीबाट केपी खनाल हुनुहुन्छ, एकदम युवा, यङ।
लम्की,
उहाँ युवा समाजसेवीको रूपमा पनि परिचित हुनुहुन्थ्यो पहिला होइन, र अहिले रासोपाको केन्द्रीय नेता हुँदै कैलालीमा उठ्नु भएको छ। उहाँलाई समर्थन छ होइन सबैको?
सजा हाम्रो समर्थन छ सबैलाई।
ओके, र दर्शकबिन, अब रवि लामिछाने र बालेन शाहको इन्ट्री हुँदैछ केही समयपछि। तपाईँलाई थाहा छ, रवि लामिछाने एउटा त्यस्तो पात्र हो जो सिधा कुरा जनतासँगको कार्यक्रम हुँदै विभिन्न धारका व्यक्तित्वहरू, विदेशमा रहेका अल्पत्रहरूको चाहिँ उद्धार गर्नुभयो उहाँले। देशभित्रै पनि भ्रष्टाचार व्यापक छ है भन्ने किसिमको एउटा किसिमको उहाँले ध्यान आकर्षण गराउनु भयो हुँदै अहिले पछिल्लो समयमा रासोपा राजनीतिको केन्द्रबिन्दुमा आएको छ।
जय घन्टी।
हजुर, शुभ नाम हजुरको?
हजुर, मेरो नाम कल्पना रावल।
ओके, जय घन्टी झन्डा देख्दैछु है।
घन्टी हाम्रो यहाँ छ, हामी घन्टीको सपोर्टर हो, हामी सबै यहाँ पर्खेका छौँ, हेर्नु होला।
हजुर,
जय घन्टी।
सबै जय घन्टी हो। दर्शकबिन, हामीले यहाँ हामी पुग्यौँ, निकै चुके हामी त्यहाँबाट गेटबाट यहाँ पुग्दै गर्दाखेरि धेरै लामो लाइन पनि छ। वाह, स्वागत छ तपाईँलाई।
जय घन्टी।
धन्यवाद।
हजुर, अहिले उत्साहित हुनुहुन्छ होइन?
अब एकदम अहिले चाहिँ नि
त्यसैले यो पहाडबाट ल्याएको राष्ट्रिय फुललाई स्वागत गर्नको लागि ल्याएको, तर बसाइ त यहीँ छ, ल्याएको यो पहाडबाट नै हो, उहाँको स्वागतको लागि हो,
बालेनज्यू र रवि लामिछाने आउँदै हुनुहुन्छ। पहाडबाट कुन ठाउँबाट यो पहाड? हजुर, बझाङबाट।
बझाङबाट आएको, बझाङबाट आएको यो हामी स्वागतको लागि यहाँ आएको।
स्वागतको लागि ल्याएको। हामी
जसरी होस् यो क्षेत्रबाट हामीले चाहिँ स्वतन्त्र पार्टीलाई जिताउन हामी कटिबद्ध छौँ।
5 नम्बर क्षेत्रबाट हामी विजय गराउनको लागि अगाडि बढिरहेका छौँ।
हामी चाहिँ
ओके, एक शब्दमा बालेन कस्तो व्यक्तित्व?
बालेन, अब बालेनको चाहिँ कुनै उही छैन, त्यस्तो व्यक्तित्व भन्ने कुरै छैन। यो चाहिँ एउटा ईश्वर रूपी रूपमा चाहिँ निस्किसक्यो।
फागुन 21 पछि के हुन्छ ल भन्नुहोस्, कसको सरकार?
फागुन 21 पछि रापा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार भएमा नेपाली जनताहरूले केही सुख सुविधा र पाउने थिए र विदेशमा गएका युवाहरूले पनि केही रोजगारी पाउँथे र फर्केर आउँथे भन्ने हामीलाई अभिलाषा छ।
ओके, बुवा लामो समयदेखि होइन यहाँनिर वेटमा हुनुहुन्छ तपाईँ, तपाईँको इन्तजारको फल अब केही समयपछि।
लामो समयदेखि हामी बालेन शाहदेखि धेरै आभारी छौँ हामी।
हो, जित्नुपर्छ।
सरकार भनेको बालेन शाहको नै हो।
हो, बाजेन जित्नुपर्छ। हजुर सर, हजुर के छ अवस्था अब ठ्याक्कै भनिदिनुहोस् त।
अवस्था माहौल एकदम तातेको छ।
यहाँ अहिले अलि पछि आउँदै हुनुहुन्छ रवि लामिछाने अनि बालेन शाह यहाँ पुग्नुहुन्छ अनि उहाँहरूको हामी स्वागत गर्नलाई तयार छौँ।
बालेन शाह बोल्दैनन् भन्दैछन् नि पुराना नेताहरू, अन्य दलका नेताहरू।
बोल्छन्, कम बोल्छन्, काम बढी गर्छन्।
काम गर्न विश्वास गर्नुहुन्छ नि, काममा विश्वास।
यस यस, काममा।
ओके दर्शकबिन, पश्चिमको हामी हेरिरहेका छौँ सम्पूर्ण देश सबै। हजुर, घन्टी होइन त योपालि?
जय घन्टी, जय घन्टी।
घन्टी किन योपालि?
यो भ्रष्टाचारीहरूलाई अन्त गर्न
सुदूरपश्चिममा पनि व्यापक भ्रष्टाचार भयो होइन?
सुदूरपश्चिम देशैभरि छ्यापछ्याप्ती भ्रष्टाचारले मोटाएका पुराना नेताहरू तिनलाई अन्त गर्न, परिवर्तनको आवाज दिन देशमा।
हजुर, लखेट्नुपर्छ। भ्रष्टाचार व्यापक छ, भ्रष्टाचारले लिप्त छ देश, दलदलमा फसेको छ र सुदूरपश्चिममा पनि भ्रष्टाचार व्यापक छ एकदमै। र यो देश समृद्धको मुहार जसरी हामीले समृद्धि हुनुपर्थ्यो देश हुन सकेन, नेताहरू अत्यन्तै भ्रष्ट निस्के भन्ने अहिले यो जनलहर देशभर देखिरहेका छौँ। उहाँहरू सबै जनता निराश छन्, तर त्यो निराशाको बिचमा पनि आशाको दियो पलाएको छ, पक्कै छन्, बलेको छ। अहिले बालेन र रवि युनाइट भइसकेपछि पछिल्लो समयमा सुदूरपश्चिममा पनि धेरै यहाँ माहौल तातेको छ। म सबै हजुर के दुई शब्द।
ठिक छ, राम्रो हो हाम्रो लागि एकदम अब नयाँ मोड हो।
घन्टीमय हो सबै।
घन्टी घन्टी घन्टी
घन्टी होइन त, जय घन्टी होइन,
जय घन्टी
जय घन्टी।
जय घन्टी।
हजुर, र बाबु जय घन्टी।
जय घन्टी।
बालेनलाई चिन्नुहुन्छ नि होइन? बालेन प्रधानमन्त्री हुनुपर्छ भन्ने मान्यता हो? हो रे हो। हेर्नुहोस् त कति वर्ष भयो
मेरो नाम गणेश सापकोटा, गौरीगङ्गा नगरपालिका वडा नम्बर 4 राजीपुर।
अगाडिबाट।
अब परिवर्तनको लागि हामी सबै परिवर्तन भएर देशलाई एउटा परिवर्तनमा लानको लागि घन्टीमा मतदान गरेर फागुन 21 गते सम्पूर्ण घन्टी उम्मेद्वारहरूलाई विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
एकदमै उत्साहका साथ यहाँ हामीले देखिरहेका छौँ भिड। यहाँ सबै
अब की बार, अब की बार अब की बार, अब की बार, अब की बार,
बालेन सरकार, अब की बार बालेन सरकार भन्दै घन्किएको छ आवाज। र
अब की बार बालेन सरकार।
सुदूरपश्चिममा पनि अहिले हामीले देखिरहेका छौँ जनलहर। दर्शकबिन तपाईँ टोन न्युजमा हुनुहुन्छ सबैजना एकदम ठुलो। हामी क्यामेरामा यहाँ कैद गर्न चाहन्छु। हस्, के भन्न चाहनुहुन्छ, के छ सुदूरपश्चिममा क्लिन स्विप हो?
ल ल ल, ठिक छ, राम्रो। हामीलाई मन खुसी भएको छ, बालेनले देश पायो, ठिक छ, नेपालले देश पायो।
ओके हजुर
देशले बालेन पायो, देश विकास हुन्छ ल, ठिक छ।
देश परिवर्तनका लागि सबैले एकजुट हुनु पर्यो, सबैले घन्टीमा भोट हाल्नु पर्यो।
यो समयमा सबैले बालेनलाई घन्टीलाई भोट हाल्नुपर्छ, सबैले जिताउनुपर्छ।
हजुर,
त्यसपछि दोस्रो चान्समा यो काम गर्न सकेनन् भने त्यसपछि फेरि हामी हेर्छौँ है।
फागुन 21 गते चाहिँ भोट फर बालेन ल।
तपाईँहरूको अहिले एउटै नारा के छ ल भन्नुहोस् त? अब की बार,
जय बालेन, बालेन सरकार,
अब की बार, अब की बार, अब की बार बालेन सरकार भन्दै यहाँ घन्किएको छ। सुदूरपश्चिम पनि तातेको छ। दर्शकबिन, हामीले हेऱ्यौँ पछिल्लो समयमा 10 वर्षे जनयुद्ध, 62-63को जनआन्दोलन, त्यसपछिका विभिन्न जात र वर्गका आन्दोलनहरू भए, तर
अरूलाई हेऱ्यौ बार बार, अब की बार, अब की बार, अब की बार।
र अब की बार बालेन सरकार, बालेनज्यू र त्यसै गरी रवि लामिछानेको उपस्थिति हुँदैछ। घन्टीमा जेएनजी युवाहरू पनि तातेका छन् सुदूरपश्चिममा, होइन?
तातेका छन्, तातेका एकदमै।
बुवा हुनुहुन्छ,
घन्टीमा भोट, घन्टीमा भोट, घन्टीमा भोट, घन्टीमा भोट।
बुवा कति वर्षको हुनुभयो?
मलाई 91 साल, 91 91 साल, 91 घन्टीमा भोट, घन्टीमा भोट, 91 साल, 91।
91 वर्षको। हजुर। अनि बुवा तपाईँ जस्तै अरू पनि उठ्नु भएको छ नि अन्य पार्टीबाट, बुढा नेताहरू पनि छन् नि, उहाँहरूले रेस्ट गर्नु भएन अहिले, के भन्न चाहनुहुन्छ
होला,
अब परिवर्तनको लागि घन्टीमा।
उहाँहरूलाई?
धन्यवाद। घन्टीमा जय घन्टी, घन्टीमा भोट, घन्टीमा भोट। हर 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 हर।
सुदूरपश्चिममा पनि परिवर्तनको छ। अहिले राष्ट्रिय राजनीतिमा हामीले हेर्ने हो भने देशको ध्यान केन्द्रित भएको छ। सुदूरपश्चिम भनेपछि पछिल्लो समयमा जब बालेन शाह रवि लामिछानेको युनिटी भयो र सँगसँगै यो क्षेत्रमा पनि हामीले हेऱ्यौँ लामो समय एउटा पत्रकारिता क्षेत्रबाट दबङ स्टाइलले रवि लामिछानेको उपस्थिति भएको छ। जबरजस्त तरिकाले नेपाली राजनीतिमा कोल्टो फेरेको छ र विश्वलाई हामी, विश्वमा रहेका नेपालीहरूलाई हामी देखाउन चाहन्छौँ सुदूरपश्चिममा के भइरहेको छ। सुदूरपश्चिमका जनता जागरुक भइसकेका छन्। हामी टन न्युजमा छौँ अहिले। बालेन बालेन, हजुर, बालेन बालेन। हेलो, ओके। दर्शकबिन, अहिले हामी धनगढीमा छौँ। सुदूरपश्चिममा रासोपाका वरिष्ठ नेता बालेन शाह र त्यसै गरी सभापति रवि लामिछानेको लगभग केही समयपछि यहाँ आगमन हुँदैछ। हामीसँग अहिले रासोपाका केन्द्रीय सदस्य त्यसै गरी कञ्चनपुर 2बाट समानुपातिक उम्मेदवार विजय जयरीज्यू हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहेँ।
धन्यवाद।
हजुर सर, आराम छ?
एकदमै
हजुर, के छ अब तयारी लगभगै भव्य छ होइन, हामीले देखिरहेको छौँ बाहिर।
एकदमै भव्य छ यो माहौल, तपाईँहरूले देखिरहनु भएको छ।
हजुर हजुर,
यो उत्साहित, यो हिजोदेखि निराशामा डुबिरहेका जनताहरू आज आशाका लागि आशाको दियो फेरि बलाउनु पर्छ, आशाको दियो फेरि जल्छ भनेर चाहिँ यो उत्साह यहाँले देखिरहनु भएको छ। जनताले यो उत्साह मनाइरहेछ।
र
एकदमै हामी पनि उत्साहित छौँ।
हजुर, र जस्तो सुदूरपश्चिमको हकमा हामीले हेऱ्यौँ लामो समयदेखि एउटा सिन्डिकेट तोड्नुपर्ने बाध्यता पनि छ, जनताले चाहिरहेका थिए यो सिन्डिकेट जसले भ्रष्टाचार व्यापक भयो र हाम्रो सुदूरपश्चिम पछाडिको पछाडि नै पर्यो भन्ने एउटा जुन मान्यता थियो त्यो के छ? अब चाहिँ हामी फागुन 21 पछि देश समृद्ध हुन्छ, सुदूरपश्चिम पनि समृद्ध हुन्छ है अब चाहिँ भन्ने किसिमको माहौल बन्छ बन्दैन?
डेफिनेटली हुन्छ। सुदूरपश्चिमको 16वटै निर्वाचन क्षेत्रमा हामीले अब्बल अब्बल उम्मेदवार, प्रत्यक्ष उम्मेदवार मात्र नभएर हामीले वकिलदेखि ल्याएर डाक्टरसम्मको समानुपातिक उम्मेदवार पनि हामीले राखेका छौँ। हामीले सदनमा पठाउनका लागि पक्कै पनि उहाँहरूले चाहिँ देशको मुहार परिवर्तन गर्नुहुन्छ।
हजुर, र जस्तो अब यो देशमा हामीले देशभर हेऱ्यौँ, झापामा हेर्दैछौँ 5मा होइन, एउटा विश्वको ध्यान केन्द्रित छ। झापा 5मा चाहिँ के हुनेछ, अब परिणाम के आउनेछ, बालेन भर्सेस केपी शर्मा ओली?
डेफिनेटली त्यसमा भन्ने कुनै दुई मात्रै छैन, बालेन जित्नुहुन्छ, हाम्रो पार्टीको वरिष्ठ नेता जित्नुहुन्छ, होइन?
अनि तपाईँ डिप्लोमेटिक रिलेसनसिप अलिकति राम्रो भनौँ न, फरेन डिप्लोमेसीमा पनि ज्ञान भएको मान्छे हो। पछिल्लो समयमा रासोपा आइसकेपछि अलिकति देश लाई चाहिँ हस्तान्तरण गर्छन् कि बाहिर भन्ने एउटा जुन छ भाष्य छ नि।
त्यो भ्रम हो। हाम्रा नेताहरूले बनाएका परराष्ट्र नीतिहरू त्यो सबैलाई ब्यालेन्स गर्ने किसिमका छन्। हामीसँग 101 नेता हुनुहुन्छ, उहाँहरूले चाहिँ यो भनौँ न जुन तपाईँले भन्नुभयो परराष्ट्र सम्बन्धहरू जुन बिगार्ने भनेर भन्नुभयो, त्यो एकदमै गलत भनिरहनु भएको छ। परराष्ट्र सम्बन्ध हाम्रा हरेक ठाउँमा चाहिँ सम्बन्ध चाहिँ एकदमै राम्रो हुनेछ।
यहाँ जो सबैको उपस्थिति छ, घन्टीको के छ ल भन्नुहोस् त सबै। जेनजी युवाहरू भन्छ है सबै।
जय घन्टी, जय घन्टी,
जय घन्टी।